हिजो तपाईँले मलाई सबै देखेर बिहा गर्नुभयो। हिजो चाहिँ अपाङ्ग देखिदेखि बिहा गर्ने तपाईँलाई, तपाईँको स्वार्थ पुरा हुन्जेलसम्म तपाईँलाई म राम्रो हुने, तपाईँको स्वार्थ पुरा भइसकेपछि चाहिँ तपाईँलाई म नराम्रो हुने। यदि तपाईँलाई म मन पर्दैन थियो, मसँग जिन्दगी बित्दैन थियो, तपाईँको हाम्रो मन मिल्दैन थियो, केही पनि हुँदैन थियो भने तपाईँले बिहा गरेको एक महिना मलाई छोडेर जानुहुन्थ्यो नि। 12
2045 साल चैतको महिना 19 गते जन्म भयो शुक्रबारको दिन, शुक्रबारको दिन। बा आमाको छ जना छोरी घरमै खोटी भएकी
खबर घर फर्की आउनुहोस् मेरो हजुर।
पक्कै पनि यो कस्तो विडम्बना, आफ्नो बाबुको जन्मदिनमा बाबुको अनुहार देख्न मिल्दैन हैन। यो
जन्मदिनमा होइन सर, दसैँमा पनि मैले टिका लाउन पाइनँ, पोहोर दसैँमा पनि। अब 2 वर्षै भइसक्यो नि त बाबुलाई लिएर गएको। परार दसैँमा पनि मैले बाबुलाई टिका लाउन पाइनँ। अब चाडबाड आउँछ, सबैजना रमाएर बसिरहेका हुन्छन्, एक हिसाबले म पनि रमाइरहेको हुन्छु, तर मेरो भित्र मनमा चाहिँ एकदम पीडा भइरहेको हुन्छ त्यो बाबुलाई नै सम्झेर।
ओके।
धेरै मलाई छोडेर मलाई त्यति पीडा लागेको थिएन, मलाई खान नदिएर नि मलाई त्यति पीडा लागेको थिएन, मलाई लाउन नदिएर नि मलाई त्यति पीडा लागेको थिएन। म अपाङ्ग थिएँ, उहाँले सपाङ्ग भेटाउनु भयो, म नराम्रो थिएँ, उहाँले राम्रो भेटाउनु भयो, त्यसमा मलाई कुनै दुःख छैन। तर जसलाई मैले मेरो ज्यान जोखिममा राखेर जुन बच्चालाई मैले जन्म दिएँ नि, त्यो बच्चालाई मबाट अलग पार्दा चाहिँ मलाई धेरै नै दुःख लागेको छ सर, धेरै नै। अब मैले पनि केही गर्नुपर्छ भनेर चाहिँ मैले एउटा आफ्नो गीत रेकर्ड गराएर भिडियोसहित त्यो लिएर आउनु खोजेको छु। त्यो गीत कतिको चल्छ हेरौँ, त्यसपछि पनि बिस्तारै अब गीत सङ्गीतमा नै लाएर केही गर्छु सर।
पक्कै पनि दर्शकहरूलाई पनि भनिदिनुहोस्, धेरै माया गरिदिनु होला। त्यो गीत एकदमै मार्मिक गीत छ। अब कस्तो बनेको छ स्टुडियोमा, अब त्यो तयार हुँदैछ, सुटिङ पनि सिद्धिएको छ होइन। त्यसको अहिले हामीलाई सुन्नलाई अडियो उपलब्ध छ कि छैन सुभद्राजी?
हजुर, सुन्नलाई अडियो उपलब्ध त छ, अडियो त रेडी नै भइसक्यो। जुन हजुरहरूले मेरो युट्युब च्यानलबाट आएको पैसा दिनुभएको थियो, मैले त्यसले नै अडियो तयार पारेको थिएँ सर। यो खुसीको कुरा पनि हो।
ए हजुर, धेरै धेरै धन्यवाद।
आजसम्म मिडियामा अन्तर्वार्ता लिएर युट्युब च्यानलबाट आएको पैसा दिने पहिलो र लास्ट हजुरहरू नै हुनुहुन्छ। मलाई त्यो भन्दा अगाडि पछाडि कसैले पनि युट्युबबाट आएको, तर मेरो इन्टरभ्यू राखेर 6 लाखभन्दा बढी भ्युज नआएकोले पनि मलाई आजसम्म एक रुपियाँ पनि दिएको छैन भने हजुरहरूले त्यो दिनुभयो, त्यसमा पनि एकदम खुसी छु सर म एकदमै। अब अरूहरू मिडियाकर्मीलाई पनि हजुरहरूको स्कटनेपालबाट केही सिक्नुहोस् भन्न चाहन्छु।
दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ स्कटनेपाल अनलाइन टेलिभिजनमा। आज हामीसँग हुनुहुन्छ एक विशेष अतिथि जो सामाजिक सञ्जाल युट्युबहरूमा एकदमै अहिले चर्चाको शिखरमा पनि हुनुहुन्छ। तपाईँहरूले चाहे कि तपाईँहरूले चिने कि एक चेली एउटा पीडित अवस्थामा हुनुहुन्छ, यो पक्कै पनि हामीहरूले भनिराख्नु पर्दैन। आज हामीसँग प्रत्यक्ष फलोअपमा छौँ, केही नयाँ कुरा उहाँसँग जोडिएका र तीज विशेष र उहाँसँगको नयाँ जो एल्बम उहाँले जो बाचा गर्नुभएको थियो त्यो कुराहरूलाई लिएर आज हामी प्रत्यक्ष फेरि पनि हजुरसँग जोडिएका छौँ। हजुरलाई स्वागत छ सुभद्राजी,
धन्यवाद सर।
आरामै हुनुहुन्छ?
हजुर ठिक छु।
कस्तो चलिरहेको छ दिनचर्या?
अहिले ठिकै छ सर, अलिकति रेस्टमा छु।
हजुर।
अलि यो गोडामा अलिअलि घाउहरू भएर समस्या भइरहेछ, रेस्ट गरेर रुमतिरै बसिरहेको थिएँ।
हजुर, गोडामा घाउ किन बढ्यो यो पछिल्लो समयमा?
अनि
सुटिङमा अलिकति व्यस्त हुनुहुन्थ्यो, त्यस कारणले पनि हो कि?
हजुर अस्ति 25 गते शनिबार सुटिङ थियो। अब त्यो सुटिङमा दौडधुप गर्नुपर्छ नि त, यता जाने उता जाने, अब त्यो गर्दा गर्दै अब बैशाखी टेकेर हिँड्दाखेरि त्यो काखेहरू पुरा पाछ्यो, अनि खुट्टा लगाएर नि अब गर्मी छ नि त अहिले।
हजुर हजुर। हो। दर्शकबिन, यहाँहरूलाई एउटा खुसीको खबर दिन चाहन्छौँ।
अनि
यहाँको सुभद्राजीको एउटा सपना थियो जो एउटा मार्मिक गीत पस्कनी भएको थियो हाम्रो सहकर्मी निलमणिज्यूसँगको अन्तर्वार्तामा। त्यो गीत स्कटनेपाल मार्फत हामीले हालेर युट्युबमा आएको रकम पनि हामीहरूले उहाँलाई प्रत्यक्ष हस्तान्तरण गरेका थियौँ। त्यो रकम उहाँले बाचा गर्नुभएको थियो, यो मैले यो म्युजिक भिडियो बनाएर त्यसमा लगानी गर्नेछु। आज त्यो दिन आएको छ, सुटिङ सम्पन्न भएको छ। अब छिट्टै त्यो गीत यहाँकै च्यानल मार्फत, सुभद्रा पौडेलजीको च्यानल मार्फत सार्वजनिक हुने क्रममा छ। त्यो गीत कस्तो थियो आज दर्शकहरूलाई उहाँकै आवाजमा एक टुक्का जाओस् है त।
हुन्छ। सुन्नु होला चित्त मै दुखीको जीवनको कविता, सुन्नु होला चित्त मै दुखीको जीवनको कविता। 2045 साल चैतको महिना 19 गते जन्म भयो, शुक्रबारको दिन, शुक्रबारको दिन। बा आमाको छजना छोरी, कर्मै खोटी भएकी मै मरे, कर्मै खोटी भएकी मै मरे। धन्यवाद।
सुभद्राजी, त्यतिखेरको अवस्था र अहिलेको अवस्थामा कस्तो फिल गर्नु भएको छ?
अब सर त्यो त भन्न पनि एकदम गाह्रो हुन्छ मलाई। त्यो अवस्था सम्झ्यो भने अहिले पनि मलाई एकदम पीडा हुन्छ, अहिले पनि मेरो आँखा रसाउँछ। त्यो कुरा सम्झिँदा नै मलाई धेरै पीडा हुन्छ। एउटा रुममा एउटा नाबालक बच्चालाई लिएर शारीरिक अपाङ्गता भएको एउटा केटी मान्छे, न बस्ने बास छ, न खाने गाँस छ, न जाने ठाउँ कतै छ। त्यो अवस्था सम्झिँदाखेरि मलाई एकदम पीडा हुन्छ सर। त्योभन्दा अहिले धेरै राम्रो भएको छ। हजुरहरूको साथ सपोर्ट माया हौसलाले गर्दा नै आज म यो ठाउँसम्म आएको छु। हजुरहरू सबैजनालाई जसले जहाँ जहाँ बसेर मलाई सम्झिनु भयो, मलाई माया गर्नुभयो, उहाँहरूलाई म एकदमै भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
आज तपाईँले सोचेको सपना पुरा हुँदैछ, त्यसबारेमा थोरै जानकारी दिनुहोस् न, यो कस्तो सपना होला?
सपना त सर अब त्यही हो, मैले आफूले लेखेको गीत चाहिँ मैले रेकर्ड गराएर भिडियो सहित त्यो गीत चाहिँ दर्शक र श्रोता सामु लिएर आउँछु भनेर पहिल्यैदेखि मैले सोचिरहेको थिएँ। तर धेरै अब आर्थिक अवस्थादेखि धेरै कुराको कमी थियो। मलाई आफैलाई घाँस बाँस कपासको एकदमै गाह्रो भएको अवस्थामा मैले त्यो ल्याउन सकिनँ। अनि त्यसमा पनि मान्छेहरूले मलाई, म त पहिला आएको हो नि त, मलाई योभन्दा अगाडि मलाई थाहा थिएन नि त, म त नयाँ कलाकार हो नि त।
हजुर।
अनि मलाई चाहिँ अब मान्छेहरूले अब 9-10 लाख लाग्छ, 4-5 लाख लाग्छ भनेर त्यसो त्यसो भन्दाखेरि मैले कहिले पनि गर्न सक्दिनँ होला भन्ठान्थेँ। तर आज जे जस्तो भयो नि जसरी भए पनि गरेँ, एकदम खुसी लागेको छ अहिले चाहिँ। अब छिटै एक हप्ताभित्रमा नै त्यो भिडियो सहित आउनेछ, सबैजनाले हेर्नुहुनेछ, मन पराइदिनु हुनेछ, माया गरिदिनु हुनेछ। हजुरहरूले के छ कस्तो छ भनेर सल्लाह सुझाव दिनुहुन्छ, म त्यसबाट नै अगाडि बढ्नेछु।
पक्कै पनि दर्शकहरूले तपाईँलाई पछिल्लो समय जब तपाईँ मिडियामा छाउनु भएको छ, धेरैले चिन्नु भएको छ, सुभद्राको पीडा यहाँहरूलाई धेरैलाई थाहा छ। तपाईँका ती आँसुहरू सामाजिक सञ्जालमा छाइरहेका छन्, धेरैले चिन्नुहुन्छ आज सुभद्रा पौडेल को हुन् भनेर। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, उहाँहरूकै कारण आज चाहिँ तपाईँ यो स्थानमा पुग्न सफल हुनुभएको?
हजुर, दर्शकहरू मेरो पहिलो भगवान मेरो बाबा मम्मी, त्यसपछि दोस्रो भगवान चाहिँ मेरो दर्शकहरू हुनुहुन्छ। अब उहाँहरूलाई भन्ने शब्दै छैन मसँग। खाना नपाउँदाखेरि खानाको लागि मलाई पैसा पठाइदिनुहुन्थ्यो, मसँग लाउने लुगा नहुँदाखेरि लुगा किनेर लाऊ भनेर मलाई पैसा पठाइदिनुहुन्थ्यो। अब कति कति उहाँहरूले गर्नुभएको त मैले बाँचुन्जेल कहिले पनि त्यो उहाँहरूको ऋण त तिर्न सक्दिनँ होला, तर उहाँहरूलाई सम्झिरहनेछु, मैले उहाँहरूको मनमुटुमा बसिरहनेछु। उहाँहरूले मलाई जसरी हेल्प गर्नुभयो, जसरी मेरो राम्रो होस् भनेर उहाँहरूले चिताउनु भयो, त्यस्तै हुँदै गएको छ। धेरै धन्यवाद। मिडियाकर्मीलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरी स्कट नेपाल अनलाइन, रोदीघर अनि स्कट नेपाल अनलाइन टिभी सबैलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु, जसले चाहिँ मेरो गीत राखिदिएर दर्शक श्रोता सामु मेरो सानो इन्टरभ्यू पनि राखिदिएर आज म यो ठाउँमा यसरी बोल्न सक्ने भएको छु। सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यदि हजुर हुनुहुन्थेन, हजुरको स्कट नेपाल हुन्थेन र मेरो इन्टरभ्यू आउँथेन भने मलाई कसैले चिन्दैन थियो। त्यसको लागि हजुरलाई पनि एकदम धन्यवाद दिन्छु सर।
पक्कै पनि यसको श्रेय हाम्रो नीलमणि भण्डारीज्यूलाई पनि जानुपर्छ होइन?
दाई पनि हुनुहुन्छ, दाईलाई त झन् मैले बिर्सिनै सक्दिनँ, सम्झि नै राखेको छु। स्कट नेपाल भन्ने बित्तिकै उहाँको नाम त कतै जाँदैन। त्यस्तै गरी सहकर्मी सबै पर्मिला लगायत त्यो स्कट नेपाल रोदीघरको सम्पूर्ण टिमलाई पनि अहिले मैले मिस गरिरहेको छु।
पक्कै पनि सुभद्राजी, हामीलाई स्मरण छ त्यतिखेर तपाईँको भन्नुहुन्थ्यो अर्को छाक टार्ने चाहिँ गाह्रो छ, त्यो आर्थिक अवस्था होइन एकदमै नाजुक छ भनेर तपाईँले चाहिँ पोख्नु पनि भएको थियो। त्यतिखेरको आर्थिक र अहिले कस्तो फरक छ?
त्यतिखेर चाहिँ सर अब मेरो साथमा 5 रुपियाँ पनि हुन्न थियो। अब हजुरलाई किन ढाँट्नु, मैले अब पहिल्यैदेखि अब घरमा दाल चामल छ भने म खान्थेँ, नत्र म भोकै हिँड्थेँ सर, म कति दिन भोकै हिँडेँ। तर अहिले चाहिँ त्यस्तो अवस्था आएको छैन।
हजुर।
अब देश विदेशमा बस्नुभएको आफन्तहरूले महिनाको 5,000 भने पनि, 2,000 भने पनि, 1,000 भने पनि अब बेला बेलामा पठाइदिइरहनु भएको छ। अब आज एउटाले पठाइदिनु भयो भने अर्को महिना अर्कोले पठाइदिनुहुन्छ। त्यस्तै गरेर अब अहिलेसम्म चाहिँ बाँचेको छु सर। अब सधैँ त्यसरी उहाँहरूको सहयोगले बाँच्छु भन्नु पनि अब मैले त्यसो भन्नु पनि मिल्दैन। अब मैले पनि केही गर्नुपर्छ भनेर चाहिँ मैले एउटा आफ्नो गीत रेकर्ड गराएर भिडियोसहित त्यो लिएर आउनु खोजेको छु। त्यो गीत कतिको चल्छ हेरौँ, त्यसपछि पनि बिस्तारै अब गीत सङ्गीतमा नै लाएर केही गर्छु सर।
पक्कै पनि दर्शकहरूलाई पनि भनिदिनुहोस्, धेरै माया गरिदिनु होला। त्यो गीत एकदमै मार्मिक गीत छ। अब कस्तो बनेको छ स्टुडियोमा, अब त तयार हुँदैछ, सुटिङ पनि सिद्धिएको छ होइन? त्यसको अहिले हामीलाई सुन्नलाई अडियो उपलब्ध छ कि छैन सुभद्राजी?
हजुर, सुन्नलाई अडियो उपलब्ध त छ, अडियो त रेडी नै भइसक्यो। जुन हजुरहरूले मेरो युट्युब च्यानलबाट आएको पैसा दिनुभएको थियो, मैले त्यसले नै अडियो तयार पारेको थिएँ सर। यो खुसीको कुरा पनि हो।
ए हजुर, धेरै धेरै धन्यवाद।
आजसम्म मिडियामा अन्तर्वार्ता लिएर युट्युब च्यानलबाट आएको पैसा दिने पहिलो र लास्ट हजुरहरू नै हुनुहुन्छ। मलाई त्यो भन्दा अगाडि पछाडि कसैले पनि युट्युबबाट आएको, तर मेरो इन्टरभ्यू राखेर 6 लाखभन्दा बढी भ्युज नआएकोले पनि मलाई आजसम्म 1 रुपियाँ पनि दिएको छैन भने हजुरहरूले त्यो दिनुभयो, त्यसमा पनि एकदम खुसी छु सर म एकदमै। अब अरूहरू मिडियाकर्मीलाई पनि हजुरहरूको स्कटनेपालबाट केही सिक्नुहोस् भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद हजुरलाई। दर्शकहरू, यो कुरा हामी यहाँ जनाउन पनि चाहन्छौँ, जो उहाँले भन्नुभयो, जो हामीले गरिरहेका छौँ, पक्कै पनि हाम्रो जो यो यात्रा यस्तै दुखी पीडितमा परेका चेलीहरू, समाजमा परेका यस्ता व्यक्ति विशेषहरूलाई हाम्रो समर्थन गर्नु हो। हामीलाई कुनै पनि यसमा लालच छैन। यो कुरा सुभद्राजीले पनि भनिसक्नु भएको छ। धेरै धेरै धन्यवाद हजुरलाई। सुभद्राजी, अब चाहिँ अलिकति हामी पछिल्लो अपडेटतिर जाउँ। सामाजिक सञ्जालमा आएको हजुरसँग जोडिएको जो विषय छ, हजुरका श्रीमान, अहिले उहाँको अवस्था कस्तो छ, के भइरहेको छ, ठ्याक्कै भनिदिनुहोस् न दर्शकहरूलाई।
अब उहाँको अवस्था कस्तो छ त्यो चाहिँ मलाई थाहा छैन सर। हाम्रो अब अदालतमा केस चलिरहेछ, भोलि हाम्रो पेशी छ, भोलि मङ्गलबार 28 गते होला, मङ्गलबार 28 गते चाहिँ हाम्रो पेशी छ।
हजुर।
अस्ति त्यो पेशी के भएर सर्यो क्या, भोलि चाहिँ छ। अब त्यसमा चाहिँ अब लास्ट लास्ट गइसक्यो सर, अब लगभग 1-2 महिना बाँकी छ। अब टुङ्गिन्छ जस्तो छ, अब कुन मोडमा आएर टुङ्गिन्छ त्यो चाहिँ अहिले नै भन्न सकिँदैन।
पछिल्लो पटक मिडियामा पनि कुराहरू पनि आएका थिए, उहाँसँगको तपाईँको सम्बन्ध विच्छेद हुँदैछ, फेरि जोडिँदैछ, यस्ता यस्ता धेरै कुराहरू आए, धेरै टाइटलहरू आए। यस विषयमा पनि प्रश्न पारिदिनुहोस् न, वास्तवमा खास कुरो के हो, तपाईँले के चाहनु भएको छ? यदि उहाँ मिल्नुहुन्छ भने फेरि तपाईँहरू सँगसँगै चल्न राजी हुनुहुन्छ कि के छ कुरो, खास के हुन्छ, तपाईँलाई कस्तो लाग्छ?
अब सर जसले अब यस्तो शारीरिक अपाङ्ग देख्दा देख्दै जिन्दगीभरि साथ दिन्छु भनेर ल्याएर आज मलाई सडकमा ल्याएर फ्याँकिसकेपछि अब त्यो मान्छेसँग मिलेर मेरो जिन्दगी अगाडि बढ्दैन सर।
हजुर।
मिल्न सक्दिनँ म कुनै पनि हालतमा, मिल्दिनँ पनि, किनकि मैले आजसम्म उहाँलाई नै कुरेर बस्दाखेरि पनि उहाँले मलाई फर्केर पनि हेर्नु भएन। मेरो आँखाबाट कति आँसु बग्दाखेरि पनि उहाँले त्यो आँसुको मूल्य नै देख्नु भएन। मेरो नाबालक छोरालाई खोसेर लिएर जानुभयो, एउटा बच्चालाई आमाको मायाबाट बन्देज गराउनु भयो। अब उहाँसँग मिलेर बस्ने त सम्भावना छैन। अब म आफै एक्लै केही गरेर अगाडि बढ्छु, तर त्यो बढ्नको लागि उहाँको श्रीमती हुँ म अहिलेसम्म पनि, र उहाँले चाहिँ मलाई आफ्नो हक अधिकार चाहिँ दिनुपर्छ, यो चाहिँ म लिएरै छोड्छु भनेर मैले सङ्कल्प गरेको छु। अब कतिसम्म सम्भव हुन्छ त्यो अब हेर्दै जाऊँ।
यो पक्कै पनि तपाईँ यही निरन्तर प्रयासमा हुनुहुन्छ। तपाईँको लडाइँ भनेकै अलिकति तपाईँलाई चाहिँ आर्थिक जुटोस्, तपाईँलाई जो मिल्ने अधिकार त्यो मिलोस् भनेर तपाईँ लड्नु भएको छ। पक्कै पनि त्यो यो हजुर।
हजुर सर।
अनि यो बाबुको विषयमा बेला बेलामा हजुरले सामाजिक सञ्जालमा फोटोहरू हाल्नुहुन्छ, क्लिपहरू पनि हाल्नुहुन्छ, फेरि कुनै बेला फेरि बाबुलाई चाहिँ चोरेर लग्यो, भेट्न दिँदैन भन्नुहुन्छ, यो कसरी सम्भव भइरहेको छ?
हस्बेन्ड लगायत उहाँको परिवार कसैले पनि भेट्न त अहिलेसम्म मलाई बाबु दिनुभएको छैन।
हजुर।
अब मैले आफैले बाबु स्कुलमा पढ्छ नि त, बाबु स्कुलमा पढेको बेला स्कुलको प्रिन्सिपल, बाबुको क्लास टिचरहरूसँग चाहिँ मैले कन्ट्याक्टमा आएर अब कतिखेर हुन्छ, टिफिन टाइममा हुन्छ कि स्कुल छुट्टी भएको टाइममा हुन्छ कि बिहान स्कुल पुगेको टाइममा हुन्छ कि कतिखेर सर 2 मिनट गएर मैले 2 मिनटभन्दा बढी बसेर कुरा गर्न भेट्न पाएको छैन। जान्छु यसो अनुहार हेर्छु, तर आफूलाई सम्हाल्नै गाह्रो हुन्छ सर मलाई। त्यो बेलामा थोरै भिडियोहरू, थोरै उसको बाबुको त्यो एक्टिभिटीहरू चाहिँ आफ्नो मोबाइलमा कभर गरेर लिएर आउँछु र आफूलाई उसको याद आएको बेला, उसको निहार्सु लागेको बेला हेर्छु। मैले त्यही कुरा चाहिँ फेसबुकमा राखेको हो। भेट्न अहिलेसम्म पनि एलाउ छैन। मैले हिजो मात्रै गएर बाबुलाई मिल्छ भने सँगै राख्न पाऊँ, यदि मिल्दैन भने बिदाको बेला घर ल्याउने, भेटघाट गर्न पाऊँ, मेरो पनि अधिकार छ भनेर मैले त्यो मुद्दा चाहिँ हिजो मात्रै पेस गरेको छु।
पक्कै पनि तपाईँलाई न्याय मिल्नेछ यस विषयमा, किनभने यो चाहिँ एउटा चाहिँ महिलाले पाउने, तपाईँले पाउने अधिकार हो होइन। बाबुसँगको तपाईँको कुराकानीमा बाबुको कस्तो छ आकर्षण तपाईँप्रति, के भन्छ बाबुले तपाईँ भेट हुँदाखेरि?
एकदम एकदम पोजिटिभ छ सर, एकदम खुसी हुन्छ मलाई देखेपछि। अब म अलि धेरै दिनसम्म गइनँ भने मामु किन नआउनु भएको तपाईँ, आउनु न भन्छ। जस्तै अब उसको अहिले स्कुल बिदा छ, अब अहिले मसँग कन्ट्याक्ट छैन, मैले फोन गर्न पनि सक्दिनँ सर। अब स्कुल छौन्जेल मैले स्कुलको सर मिसहरूलाई कन्ट्याक्ट गर्थेँ। अब मेरो बाबु 5 वर्ष पुरा भएर 6 वर्ष लाग्छ अब यो 31 गतेबाट, पर्सि 31 गतेबाट। तर मैले बर्थडेको दिन बाबुको अनुहार देख्न पनि पाउँदिनँ, भेट्न पनि पाउँदिनँ सर। अब त्यो परिवारले मेरो बाबुलाई मबाट खोसेर लिएर गए पनि, तर आमा हो, आमालाई एकचोटि कन्ट्याक्ट गराइदिएर बोल्न दिएको भए उहाँहरूको केही पनि जाँदैन थियो, त्यो पनि गर्नु भएन। यसमा धेरै दुःख लाग्छ। तर बाबु पनि एकदम तडपिरहेको छ, म आउँछु मम्मी, म जसरी नै आउँछु, म ठुलो भएपछि आउँछु भन्छ। अब ऊ अहिले जा जा भनेर उसलाई गाली त गर्छन् रे, मम्मी जाने भन्दाखेरि जा गइहाल भनेर ढोका खोलिदिन्छन् रे। तर त्यो नाबालक बच्चा कसरी आओस् भन्नु न। आधी घन्टा जति लाग्छ म बसेको ठाउँ र ऊ बसेको ठाउँमा पुग्नलाई। म त बल्ल बल्ल पुग्छु, ऊ त आउने सम्भावनै छैन। धेरै खुसी हुन्छ, चक्लेटहरू किनिदिनु भन्छ म गएपछि। अनि तिमीलाई बर्थडेमा के किनिदिउँ बाबु भने, बर्थडेमा स्कुल बिदा हुन्छ, हजुरलाई कसरी भेट्ने भन्दै थियो। नभेटे पनि मेरो रगत हो, मैले 9-9 महिनासम्म गर्भमा राखेर जन्म दिएको छोरा हो। अब बाबुले कुनै दिन अब ठुलो भएर यो यदि च्यानल हेर्दैछ भने बाबुलाई अब आउँदै गरेको बाबुलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु।
पक्कै पनि यो कस्तो विडम्बना, आफ्नो बाबुको जन्मदिनमा बाबुको अनुहार देख्न मिल्दैन होइन। यो
जन्मदिनमा होइन सर, दसैँमा पनि मैले टिका लाउन पाइनँ, पोहोर दसैँमा पनि। अब 2 वर्षै भइसक्यो नि त बाबुलाई लिएर गएको। परार दसैँमा पनि मैले बाबुलाई टिका लाउन पाइनँ। अब चाडबाड आउँछ, सबैजना रमाएर बसिरहेका हुन्छन्, एक हिसाबले म पनि रमाइरहेको हुन्छु, तर मेरो भित्र मनमा चाहिँ एकदम पीडा भइरहेको हुन्छ त्यो बाबुलाई नै सम्झेर।
ओके
धेरै मलाई छोडेर मलाई त्यति पीडा लागेको थिएन, मलाई खान नदिएर नि मलाई त्यति पीडा लागेको थिएन, मलाई लाउन नदिएर नि मलाई त्यति पीडा लागेको थिएन। म अपाङ्ग थिएँ, उहाँले सपाङ्ग भेटाउनु भयो, म नराम्रो थिएँ, उहाँले राम्रो भेटाउनु भयो, त्यसमा मलाई कुनै दुःख छैन। तर जसलाई मैले मेरो ज्यान जोखिममा राखेर जुन बच्चालाई मैले जन्म दिएँ नि, त्यो बच्चालाई मबाट अलग पार्दा चाहिँ मलाई धेरै नै दुःख लागेको छ सर, धेरै नै।
सुभद्राजी, तपाईँ एउटी साहसी चेली, सङ्घर्ष गर्दै अहिले यहाँसम्म पुग्नु भएको छ। यो एउटा नमुना पनि हो हाम्रो समाजमा चेली बेटीहरूको लागि। धेरै चेली बेटीहरू यो अन्यायमा छन्, उहाँहरूको जित हुँदैन, यो लडाइँमा छन्, तर तपाईँ एक सफल व्यक्तित्व हो। यस सङ्घर्षमा तपाईँ निरन्तर अगाडि बढ्नु भएको छ। यो एउटा नमुना पनि हो समाजमा। तपाईँको यो सन्देश हरेक चेलीहरूमा पुगोस् भन्न चाहन्छु, किनभने तपाईँ एक शारीरिक अशक्त हुँदा हुँदै पनि निरन्तर रूपमा अगाडि बढ्नु भएको छ। यो लडाइँमा तपाईँको पक्कै पनि जित होस् भनेर हामी शुभकामना दिन पनि चाहन्छौँ।
धन्यवाद हजुरलाई।
अब अलिकति विषयवस्तु, अब तीजको माहौल आइरहेको छ, चेलीहरू रमाउने समय आइरहेको छ, सुभद्राको पीडा यहाँ छँदैछ, यस विषयमा के भनिदिन चाहनुहुन्छ?
हजुर, अब आउँदै गरेको हरितालिका तिजको चाहिँ सम्पूर्ण देश विदेशमा जहाँ जहाँ छरिएर बस्नु भएको छ उहाँहरू सबै मेरो आफन्त हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अब तिज जे जस्तो भए पनि राम्रोसँग मनाउनु होला भन्न चाहन्छु। अब मैले त तिजमा पनि बाबुलाई नै मिस गर्छु, जहाँ जतिखेर पनि मैले उसलाई मात्रै मिस गर्छु कि मेरो भनौँ न अब के भन्ने, फर्स्टमै बाबु आउँछ कि अगाडि जतिखेर पनि। मैले मेरो रुमभरि नै बाबुको फोटोहरू ठुल्ठुलो बनाएर ल्याएर रुमभरि पुरा राखेको छु। जतिखेर नै बाबुकै याद आउँछ, जुन चाडबाट आए पनि त्यो बाबुको यादले नै सताउँछ सर मलाई चाहिँ। अनि मान्छेहरूले चाहिँ कस्तो तिजमा चाहिँ एकदमै महँगो महँगो कपडाहरू लगाउने, महँगो महँगो गहनाहरू लगाउने, नभए पनि अरूसँग ऋण मागेर पनि अब अरूको अगाडि चाहिँ देखासेखी गर्ने गर्नुहुन्छ, त्यसो चाहिँ नगरिदिनु होला। ओभर खर्च गर्ने पैसा बरु हजुरहरूले ओभर खर्च गर्ने पैसा छ भने चाहिँ बरु एउटा खाना नपाएको व्यक्तिलाई लगेर दिनु होला। त्यसो गर्नुभयो भने चाहिँ भगवान्ले हजुरहरूलाई अझै राम्रो गर्नुहुन्छ कि जस्तो मलाई लाग्छ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, मैले त्यही भने, यसमा अन्यथा नलिनु होला। त्यही हो सर।
भनेपछि तपाईँ चाहिँ रमाउनु हुँदैन है यो तिजमा?
अब तिज भनेको नै एकदम पीडादायक हुन्छ सर चेलीबेटीहरूको लागि। एक त अब म माइती जान पनि सक्दिनँ, पानीहरू पर्ने सिजन छ नि त अहिले भदौमा, हाम्रो उता घरतिर जाने त्यो पहिरोहरू लडेर गाडी पनि जाँदैन। अब यहीँ काठमाडौँको रुममा सधैँ एक्लै अब बस्नुपर्छ सर, कसरी रमाउन सकिन्छ होला र।
त्यही त।
अब सिकिसकेँ सर, अब एक्लै बाँच्न सिकिसकेँ, अब जे जस्तो भए पनि बाँच्नै पर्ने रहेछ सर। चाहेर होस् कि नचाहेर होस् कि अब मर्छु भन्दाखेरि काल आउँदैन रहेछ, त्यसरी नै बाँच्नै पर्ने रहेछ। बाँच्न सिकेको छु, सिकाउनु भएको छ हजुरहरूले।
हजुरलाई स्मरण छ त्यो पछिल्लो समयमा तपाईँले एउटा तीजको गीत विशेष गाउनुभएको थियो जो हरिदेवी कोइरालाज्यूको स्वरमा थियो होइन? त्यो पनि एकदमै मार्मिक शब्दहरूमा प्रस्तुत गर्नुभएको, त्यो टुक्का सुन्न मिल्छ कि अहिले?
हजुर, मलाई एक दुई टुक्का चाहिँ म सम्झेर सुनाउँछु सर, मलाई पुरै चाहिँ कण्ठ छैन,
हजुर।
म दुई तिन टुक्का चाहिँ प्रयास गर्छु। वर्ष दिनको तिज आयो सबै जान्छन् माइत, आफ्नो माइती नुवाकोट पर्यो छैन साइत, आफ्नो माइती नुवाकोट पर्यो छैन साइत, छैनन् माइती भनौ भने मेरै माइती धेरै छन्, छन् माइती भनौ भने रुन्छ मेरो मन, छन् माइती भनौ भने रुन्छ मेरो मन। आज राति सपनीमा बा आमालाई देखेको छैन रहेछ अभागीलाई भेट्न लेखेको, छैन रहेछ अभागीलाई भेट्न लेखेको।
अब हामी यो अन्तर्वार्ताको क्रममा तपाईँको पछिल्लो समय, पछिल्लो अवस्थालाई पनि कोट्याउने प्रयास गऱ्यौँ थोरै धेरै भए पनि। दर्शकहरूलाई केही जानकारी, केही वास्तविक अपडेट के थियो त तपाईँसँग जोडिएको विषयवस्तु, त्यसमा पनि केन्द्रित हुँदै दर्शकहरूमाझ पुर्याउने प्रयास पनि गऱ्यौँ।
अन्तिममा चाहिँ स्कटनेपाल अनलाइन टिभीका टिका अधिकारी हजुरलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु। हजुर विदेशमा भएर पनि व्यस्तताको बावजुद पनि थोरै समय मिलाएर मेरो अन्तर्वार्ता चाहिँ दर्शक र श्रोता सामु राखिदिनु भयो, त्यसको लागि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरी स्कटनेपाल अनलाइन रोजीघरको निर्मल भण्डारी दाईलाई पनि सम्झिन चाहेँ, सम्पूर्ण टिमलाई पनि सम्झिन चाहेँ, मेरो अन्तर्वार्ता लिनुहुने सम्पूर्ण मिडिया कर्मीलाई पनि सम्झिन चाहेँ र अस्ति भर्खरै मेरो गीतको सुटिङको लागि एकदमै खट्नुहुने रमेश श्रेष्ठ दाई लगायत सम्पूर्ण टिम जसले आफ्नो ठाउँबाट बसेर मलाई सहयोग गर्नुभयो, विभिन्न रोलमा भूमिका गर्नुभयो, मेरो आफ्नै बाबा मम्मी गाउँदेखि आएर बाबा मम्मीको रोल गर्नुभयो, मेरो दिदीको छोराछोरीहरू सबै मेरो आफन्त इष्टमित्रहरू सबैले मलाई सघाउनु भयो, चिन्नुहुने नचिन्नुहुने क्यामराम्यान, एडिटर लगायत मेकअप म्यान सबैलाई मैले एकदम धन्यवाद दिन चाहन्छु।
पक्कै पनि सुभद्राजी, दर्शकहरूले यो कुराहरू निहालिराख्नु भएको छ। अब तपाईँको गीत छिट्टै रिलिज हुँदैछ, पक्कै पनि उहाँहरूले मन पराइदिनु हुनेछ भन्ने म आग्रह पनि गर्न चाहन्छु। यो गीत तपाईँको आफ्नै नयाँ युट्युब च्यानलबाट सार्वजनिक गर्दै हुनुहुन्छ होइन?
हजुर सर।
पक्कै पनि यहाँहरूले सुभद्रा पौडेल भनेर युट्युबमा सर्च गरिदिनु होला। सब्सक्राइब, लाइक, कमेन्ट जे जे हुन्छ सबै कुराहरू माया गरिदिनु होला। उहाँको एउटा आधार बन्नेछ। अगाडि बढिराख्नु भएको छ गीत सङ्गीतहरूलाई लिएर। अहिले दर्शकहरूको लागि कुनै एउटा गीत जाओस् न, तपाईँको मनमा छ कि कुनै?
साउदीमा हुनुहुन्छ जिया सङ्गम दादा हुनुहुन्छ, उहाँकै लय शब्दमा उहाँले र काव्य आचार्य दिदीले गाउनुभएको छ।
हजुर,
त्यो गीत मलाई अति नै मनपर्छ। म त्यही गीत चाहिँ थोरै टुक्का सुनाउन चाहन्छु।
हस्,
बाचा थियो सँगसँगै जिउनी, पार्यौ एक्लै आज म विष पिउनी। सरी है, अलिकति मिस्टेक भयो, फेरि सुरु गर्छु है सर।
केही छैन, फेरि भनिदिनुहोस् न। हुन्छ।
शिरको फुल झऱ्यो ओइलेर। ल ठिक छ। बाचा थियो सँगसँगै जिउनी, पार्यौ एक्लै आज म विष पिउनी, शिरको फुल झऱ्यो ओइलेर, दैव पापी निष्ठुरे भइदियो, बसेकी छु एक्लै रोएर। सँगसँगै जिउनी, पार्यौ आज एक्लै म विष पिउनी, शिरको फुल झऱ्यो ओइलेर, दैव निष्ठुरे भइदियो, बसेकी छु एक्लै रोएर। दैव पापी निष्ठुरे भइदियो, बसेकी छु एक्लै रोएर। सानो बालक नहुँदा काखमा छटपटिन्छु म मध्यरातमा, शिरको फुल झऱ्यो ओइलेर, दैव पापी निष्ठुरे भइदियो, बसेकी छु एक्लै रोएर। नहुँदा साथमा छटपटिन्छु म मध्यरातमा, शिरको फुल झऱ्यो ओइलेर, दैव पापी निष्ठुरे भइदियो, बसेकी छु एक्लै रोएर। दैव पापी निष्ठुरे भइदियो, बसेकी छु एक्लै रोएर, बसेकी छु एक्लै रोएर। धन्यवाद।
अति नै मार्मिक छ शब्द रचनाहरू, तपाईँको जीवनमा आधारित रहेको रहेछ जस्तो लाग्यो मलाई, होइन?
शब्द चाहिँ मेरो आफ्नै हो सर, उहाँको थेगो चाहिँ उहाँको हो।
तर तपाईँको जीवनसँग मेल खायो नि त यस शब्द रचनाहरूले।
थेगो पनि ठ्याक्कै मेरो जीवनसँगै मेल खाने छ। मलाई साह्रै मनपर्छ, म गुनगुनाइरहन्छु यो गीत। दादाले पनि धेरै ठाउँमा हेल्प गर्नुहुन्छ, साउदीमा बस्नुहुन्छ, उहाँले पनि धेरै ठाउँमा हेल्प गरिरहनु भएको छ, उहाँलाई पनि सम्झिन चाहन्छु, जीएस सङ्गम दादालाई।
यो गीत पक्कै पनि यो गीत सार्वजनिक भएको छ, हामीले यसलाई चाहिँ प्रसारण पनि गर्नेछौँ। धेरै दर्शकहरूले हेरिसक्नु भएको होला, के कस्तो छ?
हजुर, धेरै भन्नाले सार्वजनिक त भइसक्यो, धेरैले चाहिँ हेर्नु भएको छैन, मैले पनि सेयर गरिदिएको थिएँ अति नै मार्मिक गीत भनेर। त्यो गीत पनि अहिले मेरो आफ्नो जीवनको घटनाको गीत जसले डाइरेक्सन गर्नुभयो उहाँ रमेश श्रेष्ठ दादाले नै डाइरेक्सन गर्नुभएको छ। धेरै राम्रो छ।
हजुर।
मान्छेहरूले एकदमै धेरै खर्च लाग्छ, 4 लाख 5 लाख लाग्छ भन्नुहुन्छ, तर सिम्पल खर्चमा नै तयार भएको छ। मेरो पनि त्यस्तै गरी नै गरिएको छ, तर धेरै खर्च लाग्दैमा गीत राम्रो बन्ने भन्ने चाहिँ हुँदैन रहेछ। थोरै खर्चमा पनि त्यो गीत राम्रो बनेको छ।
त्यसको एक्जाम्पल हामीसँग छ। अहिले चाहिँ बुहारी दुईले यति दर्शकहरूको माया पाइरहेको छ। त्यसमा चाहिँ एउटा साधारण छायाङ्कन देखिएको छ, तर चाहिँ दर्शकहरूले धेरै मन पराइदिनु भएको छ।
हजुर
त्यसका शब्द रचना सङ्गीत गर्ने जो रचनाकार हुनुहुन्छ उहाँलाई विशेष श्रेय पनि जान्छ, होइन?
हजुर
त्यस्तै अब गलबन्दीमा पनि कति साधारण सुटिङले त्यो हुन त अब त्यसमा चाहिँ अब धेरै कुराहरू अब प्रविधिहरू प्रयोग गरिएको छ, तर सुटिङ चाहिँ एउटा साधारण छ, तर गीत चल्छ, चलिहाल्यो होइन, त्यही नै हो।
हजुर, धेरै ओभर खर्च गरेर राम्रो हुन्छ भन्ने चाहिँ होइन क्या सर, होइन? सिम्पल गरेर पनि आफ्नो मौलिक झल्काउन सक्यो भने त्यो पनि दर्शक श्रोताहरूले मन पराइदिए त भइहाल्यो होइन, जस्तो भए पनि।
हजुर हो,
आशा छ मेरो गीत पनि मन पराइदिनुहुन्छ भनेर एकदम आश गरेको छु।
पक्कै पनि दर्शकहरूले मन पराउनु नै छ। उहाँ यहाँहरूलाई चाहिँ धेरै दर्शकहरूले हेर्नुहुन्छ सामाजिक सञ्जालमा, युट्युबहरूमा, धेरै ठाउँमा, धेरै मिडियाहरूबाट अहिले आइराख्नु भएको छ। सुभद्रा कुन भनेर अहिले हरेक व्यक्तिले चिन्ने प्रयास पनि गरिसक्नु भएको छ। सुभद्राजी, अब हामी छुट्टिन चाहन्छौँ। अब दर्शकहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
दर्शकहरू सबैजनालाई एकदम धेरै धन्यवाद दिन चाहन्छु, हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। बेलायतदेखि कल गर्नुभएको छ, म नेपालमा छु। यति टाढा हामीले कुरा गर्दाखेरि कहिलेकाहीँ डिस्टर्बेन्स पनि आउन सक्छ, त्यसमा क्षमा माग्न चाहन्छु। र धेरै अब सहयोगी मनहरू, आफन्तहरूले धेरै कल गरिरहनु भएको छ मलाई। त्यहाँमा त नकारात्मक सोचाइ भएको एक दुईजनाले पनि कल गरिरहनु भएको छ। उहाँलाई मैले म्यासेज गरेर म बिजी छु, इन्टरभ्यूमा छु भन्दाखेरि पनि त्यत्तिकै अनावश्यक कल पनि गरिरहनु भएको छ। उहाँहरूलाई यही मिडिया मार्फत एकदम सचेत रहन एकदम आग्रह गर्दछु। जसले साथ, सपोर्ट, माया, हौसला दिन चाहनुहुन्छ उहाँले कल गर्न सक्नुहुन्छ। जो नराम्रो सोचेर म जस्तो एउटा दुःख पाएको, एउटा पीडामा छटपटिरहेको एउटा केटी मान्छेलाई नेगेटिभ सेन्सले कल गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ सतर्क हुन एकदमै धेरै आग्रह गर्न चाहन्छु। म लगायत धेरै पीडितहरूलाई चाहिँ यस्तो नगरिदिनु होला भन्न पनि चाहन्छु।
हस् त सुभद्राजी, नमस्कार। अहिलेलाई फेरि पनि दर्शकहरूमाझ हामी चाहिँ आगामी अपडेटहरू लिएर आउने बाचा गर्दै अहिलेलाई चाहिँ बिदा हौँ है।
हस् हुन्छ सर, धेरै धन्यवाद हजुरलाई र अन्तिममा हजुर लगायत सम्पूर्ण दर्शकबिनहरूलाई नमस्कार गर्न चाहन्छु।
हस् त,